चाहिँ साथीहरू मकै पिस्दैछु जातोमा। पर्छ यो चामल र पिठो छुट्याउनको लागि चाहिँ। यो हो, यो चाहिँ कहिले आफै झरेको रहेछ साथीहरू, हेर्नु न। सिस्नो चाहिँ साथीहरू पाकिसक्यो भन्दा नि हुन्छ, तर यो पिँडालु चाहिँ पाकेन रहेछ। साथीहरू खाना पस्किसकेको छ, यो एक ट्र्याक्टर जति भात अनि तरकारी। हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ घाम लागिरहेछ, दसैँ चाहिँ आज चाहिँ दसैँ आउला जस्तो छ। पानी नै पानी बेसी भएर नि साथीहरू, कति धेरै पानी परेर। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले घरैमा बसेर भिडियो स्टार्ट गरेँ। अनि हामी चाहिँ अहिले घर बसिरहेछौँ। यहाँनिर चाहिँ मकै छोडाइरहनु भएको छ दिदी अनि हाम्रो छोराले। यहाँ चाहिँ साथीहरू दसैँको लागि केरा हो, अब यो यहीँ झुन्डाइराख्नुपर्छ, यो आफ्नै खुसीले पाक्छ। अनि पाहुनाहरू जो जो आउनुहुन्छ, कति खानु मन लाग्छ उहाँहरूले त्यति खानुहुन्छ। अनि तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। अनि हामी चाहिँ अब मकै छोडाएर दाइ सिस्नु ल्याउनु जानुभएको छ। दाइले सिस्नु ल्याउनु भयो भने मकैको भातसँग सिस्नु खाने भन्ने चाहिँ भनेर चाहिँ हो, तर अहिले ल्याउनु भएन भने यत्तिकै हुन्छ। बाबाले सिस्नु ल्याउनुहुन्छ कि ल्याउनु हुँदैन? प्रकाश, प्रकाश ल्याउनुहुन्छ जस्तो लागेको छ कि ल्याउनु हुँदैन जस्तो लागेको छ?
ल्याउनु पर्ने हो।
पाउँछ कि पाउँदैन खै?
एक छाप त।
अनि हेर्दै गर्नु होला। हामी चाहिँ अब मकै छोडाएर मकै पिसेर भात पकाएर सिस्नु ल्याउनु भयो भने चाहिँ खान्छौँ, नत्र चाहिँ खाँदैनौँ है साथीहरू मकैको भात। म चाहिँ साथीहरू मकै पिस्दैछु जातोमा। हामी धेरै पिस्दैनौँ नि त, अलिअलि खानको लागि, अनि त्यही भएर हामी मिल जाँदैनौँ, कहिलेकाहीँ मात्रै खान्छौँ नि त मकैको भात। अनि जातैमा पिसेर खान्छौँ। यसरी छिन्किनुपर्छ यो चामल र पिठो छुट्याउनको लागि चाहिँ। यो चामल भयो, यो पिठो भयो। कतिपयले चाहिँ यो चामलको मात्रै पनि भात खानुहुन्छ होइन, तर हामी पनि खान्छौँ यो चामलको मात्रै पनि, तर पिठो हाल्दाखेरि त्यो सिस्नुसँग चाहिँ झन् मिठो हुन्छ नि त। अनि चामल पिठो, चामल पकाउने अनि एकछिन पाकिसकेपछि पिठो हाल्ने, छोप्ने।
हुन्छ।
साथीहरू दाइले सिस्नुको फुल ल्याउनु भएको छ। अनि हामी चाहिँ अब केलाउनु पनि थालेको छौँ। सिस्नुको फुल अनि मकैको भात खानेछौँ साथीहरू।
म यस्तो
खाँदिनँ। भोलि दिनु न, म खाइहाल्छु।
अनि यस्तो फलफुल खाँदैछ। म चाहिँ अहिले साथीहरू अमिलो टिप्नु हिँडेको, सिस्नुको त्योहरूसँग अमिलो खानुपर्छ नि त। त्यसको लागि निबा टिप्नु हिँडेको। हेर्नु न कस्तो हावा चलिरहेको छ, पानी पलल जस्तो भइसकेको छ। यो चाहिँ हाम्रो सिमीको बोट। अनि आयो हो, खोर्सानी पनि फलेको छ, डल्ले खोर्सानी। हेर्नु न, खोर्सानीमा पनि यस्तरी यहाँभित्रै किरा लाग्छ है, छिप्पिन्छ, छिप्पिनै पाउँदैन, छिप्पियो कि किरा लागिहाल्छ। खासमा के भएको हो, म यो जान्न चाहन्छु अरे क्या साथीहरू।
जेमा पनि किरै किरा क्या साथीहरू, जे कुरा पनि आजभोलि चाहिँ केही राम्रो खानै नपाउने, किरा मात्रै लागिहाल्ने। अमिलो चाहिँ त्यहाँ छ, चाहिँ सकिसक्यो क्या। अस्ति चाहिँ कति धेरै लट्टै थियो, त्यो सकिन लागेको छ। अहिले कसरी टिप्ने होला? मेरो टार्गेट चाहिँ यो हो। तलतिर जान्छ त, कसरी टिप्ने होला? यहाँबाट लम्काउनु त नसकिने रहेछ, तलै झर्छ अनि तल्लो कालामा ल्याउनु पर्ने रहेछ। गाह्रो पो भयो त हौ साथीहरू। म चाहिँ एक दाना झार्छु अनि तल्लो कालामै म टिप्न जान्छु। कुन चाहिँ टिपौँ त? यहाँनिर यो चाहिँ टिपौँ कि क्या हो? आया, घोच्यो मलाई। झरो एउटा। आइया, यहाँ त काँडा पो बिजोग, काँडाले घोच्यो। खोर्सानी पाकिरहेछ, डल्ले खोर्सानी। तर म टिप्दिनँ खोर्सानी, घरै छ। कोदो त एउटा यो कुन खालको रहेछ, यसले पाकिसकेछ। ला, यो त आफै झर्दो रहेछ। मैले यो झारेको चाहिँ यो हो। यो चाहिँ कहिले आफै झरेको रहेछ साथीहरू, हेर्नु न। यस्तो पो हुन थालेछ, दुइटा पो रहेछ। बोट चाहिँ यो आफै पहेँलिँदै झर्न थालेछ त, बिग्रिन थालेछ साथीहरू। अमिलो पनि चाहिँ, अमिलो पनि टिपेँ। अब सिस्नुसँग चटक्कै खाइन्छ, चप्पै खाइन्छ अरे क्या। त्यो सिस्नु पनि केलाइसकेको साथीहरू। अनि हामीले चाहिँ अलिअलि उसको टुप्पी पनि हालेको सिस्नुको फुल। कति सिस्नुको फुलकै, कति सिस्नु खाएकै भिडियो हाल्नुहुन्छ भनेर भन्नुहुन्छ होला। मलाई हाल्नु मन लाग्छ क्या, खाएको बेला चाहिँ यसो खिचेर हालिदिउँ न त भनेर। अनि चाहिँ मकै पिठोले यसरी छर्नुपर्छ। यो चाहिँ एउटा के भनाइ छ भने साथीहरू होइन, यहाँनिर यसरी छर्यो भने चाहिँ किराहरू चाहिँ असिना झर हो भनेर भाग्छ अरे, त्यही भएर। आयो, के हो के के भनाइ पनि, असिना झऱ्यो भन्छ अरे क्या यो मकैको पिठो हाल्दाखेरि चाहिँ भन्ने एउटा चलन हो भन्ने भन्नुहुन्छ बोजूहरूले पहिला पहिलाको होइन, हामीले पनि त्यही फलो गरेर हो क्या साथीहरू। साथीहरू, यहाँनिर टिमुर र लसुनको अचार अनि डल्ले खोर्सानी रेडी भइसक्यो। सिस्नो चाहिँ पाक्दैछ, पाक्ने क्रम जारी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सिस्नो पिँडालु पनि हालेको क्या आज त, पिँडालु पनि हाल्यो भने झन् मिठो हुन्छ नि त, त्यही भएर पिँडालु पनि हालेको। सिस्नो चाहिँ साथीहरू पाकिसक्यो भन्दा नि हुन्छ, तर यो पिँडालु चाहिँ पाकेन रहेछ, नपाक्ने खालको परेछ कि क्या हो। चाहिँ सिस्नो खाना रेडी भइसक्यो, अब चाहिँ हामी खाना खान्छौँ। साथीहरू, खाना पस्किसकेको छ। यो एक ट्र्याक्टर जति भात अनि तरकारी अमिलो भयो, अनि खोर्सानी, टिमुर र लसुनको अचार। अनि यहाँ चाहिँ फेरि मकैको भातले बिसाउँछ, फत्र्याक फत्र्याक हुन्छ, त्यही भएर चाम्रेको भात खाइरहेछ हाम्रो हिरो चाहिँ। अनि चाहिँ आमा खानुहुँदैछ, अब हामी चाहिँ खान्छौँ खाना।
चर्कै बिरोसी, चर्कै बिरोसी त पिरो। मिठो छ है।
मिठो छ है, चाम्रे भात लिएर खाऊ है।
दामी, दामी, दामी।
दामी, दामी छ। यसरी अमिलो निचोरेर हाल्नुपर्छ।
बज्र जामी जामी भन्नुहुँदैछ। तिमीले जामी गरी बुबु खाऊ अनि सुपी गर्नु ल, जामी गरी।
यहाँ जेठो।
ठाउँ डेढ बालिसम्म पुग्छ कि।
अहिले चाहिँ साथीहरू म गोठालो आएर छु भन्दा पनि अघि नै आएको। अलि मलाई आज सन्चो छैन छैन जस्तो भयो क्या हो, टाउको दुख्ला दुख्ला जस्तो भएको थियो। अनि म चाहिँ त्यहाँनिर बसेँ। अनि अहिले चाहिँ बाख्राहरू यता आएको छ, अनि यता डाँडामा पर्खिन आएको। अनि गोठालो आएर छु। अब चाहिँ एकछिन लगभग 1 घन्टा जति चर्छ बाख्राहरू, अनि त्यस पछाडि चाहिँ घर लाने छेक्ने बेला हुन्छ। अनि म चाहिँ यहाँनिर डाँडामा आएर छु। आज चाहिँ मौसम खुलेको छैन साथीहरू, पुरै यस्तो धुम्म धुम्म भइरहेछ, शीतल छ जे होस् होइन, गर्मी पनि छैन, घाम पनि लागेको छैन, शीतल छ। तर यस्तो पुरै कुहिरो तुवालो लागिरहेछ क्या साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यता चाहिँ चौतारा स्कुल हो। त्यहाँनिर दिदी घाँस काट्नु हुँदो रहेछ बारीमा, दिदी हो कि भेना हो काट्नु हुँदैछ। अनि यता माथितिर चाहिँ हाम्रो दालबारीहरू हो पुरै। अनि यता चाहिँ हाम्रो कोदोबारी हो, त्यहाँनिर डेरा पनि देखिरहेछ हाम्रो डेरा। अनि म चाहिँ यहाँ उभिरहेको छु, म चाहिँ यहाँ बस्छु एकछिन, बाख्राहरू यहाँनिर निस्किन्छ अनि फर्काउने लिने जाने घर। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ साथीहरू, हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। साथै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। म अर्को भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।